नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो यस च्यानलमा। हामी यो च्यानलमा नेपाली साहित्यका विविध विधाहरू कथा, निबन्ध, उपन्यास, कविता, गजल, गीत वाचन गर्ने र अपलोड गर्ने जमर्को गरिरहेका छौँ। आशा छ यहाँहरू सबैलाई मनपर्नेछ। र आजको बसाइमा हामीले कथाकार जीवन खत्रीको अत्यन्तै मर्मस्पर्शी कथा डिभोर्सी प्रेम लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई पक्कै पनि यो कथा मन पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो कथाको लागि वाचनमा साथ दिँदै हुनुहुन्छ रोजा नानुज्यूले। र यो कथा वाचन गर्नुभन्दा अगाडि यहाँहरू सबैसँग एउटा विनम्र अनुरोध के छ भने यो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोला र यहाँहरूलाई कथा कस्तो लाग्छ पुरै सुनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी एकदमै अनुग्रहित रहनेछौँ। लेखकलाई ऊर्जा हुनेछ र हाम्रो कामलाई पनि ऊर्जा हुनेछ। यति भन्छु। अब कथा सुनेर साथ दिनुहुन अनुरोध छ।
कथाको शीर्षक डिभोर्सी प्रेम, लेखक जीवन खत्री। अलिअलि त दिँदै थिएँ, दिँदा दिँदै फ्याट्टै रिप्लाई दिन छोडी, गरेको फोन उठाउन छोडी, मैले सेन्ड गरेको म्यासेज सेन्ड हुन छोड्यो। घरिघरि त पठाएको म्यासेज सेन्ड समेत भएन। कुन्नी कति बेला हो, धन्न जान चाहिँ जाँदो रहेछ, तर हेरे पो पटक्कै हेर्दिन। आफैले पठाएका म्यासेजका चाङ हेर्छु, अचम्म लेखेर म्यासेजको सगरमाथा बनाएछु। के अब म यही सगरमाथाको टुप्पोमा गएर हामफालु? आफैलाई भन्छु, भाइ हिमाल चढ्नु तेरो बुताको काम होइन। यसो घोरिन्छु, घोरिनु त हो नि, अरू त के गर्न सक्छु र? रिप्लाई दिन्थे भने सोध्नुहुन्थ्यो, किन बोल्न छोडे किन त्यसरी? के मैले नराम्रो भने? केही नराम्रो गरेँ कि के कुरामा चित्त दुखायो? तर म्यासेज नै सेन्ड गर्दिन। दाहिने हातको चार औँलाले टाउकाको दाहिनेपट्टि प्याट्टा हान्छु, धत लाटा, रिप्लाई दिन्थे भने त यो सब किन खाँचो पर्थ्यो र? म नमिलेको दाँत किच्च पार्छु। त्यो दिन होइन, त्यो रात पो त। आँखामा निद छैन, म जस्तै यो मध्यरातमा निदाउने कोही छ? नत्र बात मारौँ। हाहावाला दुईवटा स्टिकरसहित उसले रातको 1:45 बजे आफ्नो वालमा पोस्ट गरेपछि म आफैले बोलाएको थिएँ, लेखेको थिएँ, मेरा पनि यी आँखामा निद आएन, लौ न कोही बताइदेऊ किन आएन। लेखेपछि एकपटक पढेँ, कवितै भयो कि क्या हो? हो हो आफैले भने, मक्ख परे। जिन्दगीमा पहिलोचोटि कविता फुर्यो, होइन एकैपटकमा फुर्यो त गाँठे। अलिअलि कवितो म भित्र पनि रहेछ कि कसो। पठाएँ, पठाउन साथ रिप्लाई आयो, कस्तो राम्रो कविता कि म? मैले सोधेँ, किन नसोध्नु भा? रोमनमा लेखेर पठाई, खै त मेरो जवाफ। तपाईँ पनि राम्रो, कविता पनि राम्रो भन्छ कि भन्ने लागेथ्यो, भनिन, खाइस लोभी मन। तिमी नसोधेपछि मलाई निन्द्रा आउँछ त? सुरुमै जिस्किएँ। अबै ऊ छक्क पर्दै भने, त्यस्तो पनि हुन्छ? नहुने के छ र यो संसारमा? संसारमा होला, तर यो त मध्यरात हो नि। रात भन्ने शब्द संसारभित्र पर्दैन र? रात त समय हो नि। अनि समय कसरी निर्धारण हुन्छ त? सौर्यमण्डलको चक्रमा ग्रह घुम्ने होइन र? म जान्ने पल्टेँ। ल बाबा माने, उलत्री। बाबा नै त नभनेको भए पनि हुने। मैले अरू थपेँ, यता मेरो मुटु प्याट्ट फुट्ला नि फेरि, धेरै खुसीले। मुटुको ठाउँमा माटाको हाँडी हुनेहरूको फुट्न नि के बेर, पेलेरी जवाफ फर्काई। म त मुटुमा राखुला भन्दै थिएँ, तिमी त मुटुमै बसिसकेछौ नि। कसरी? उसले सोधी। अनि कसरी थाहा पायौ त माटोको हाँडी भनेर? ऊ खिस्सा हाँस्दै भने, रमाइलो हुनुहुँदो रहेछ। अलिअलि त हुनै पर्यो नि, मैले भने। पहिलो दिन नै भएको यो गफले हामीलाई पहिल्यैदेखि चिनजान भए झैँ नजिक गरायो, एकदम नजिक। अस्ट्रेलिया रहेछ, कुन स्टेट सोधिन। स्टुडेन्ट भिसामा हो भन्थे। आखिर म पनि त परदेश नै थिएँ, परदेशको भोगाइ मिल्यो। पतर पतर बोलिरहने मलाई बोल्न के को लाज, बोलिरहेँ। मभन्दा कम ऊ पनि कहाँ हो र? प्राय मै बोलाउँथेँ उसलाई। तस्बिर लोड गरेका बेला ऊ पनि बोलाउँथे।
म बुझ्थेँ। हतार हतार तस्बिरको मुनि लभ स्टिकर ठेल्थेँ। त्यतिले मात्र कहाँ पुग्छ? सो नाइस तस्बिर नलेखी भाग्न पाइन्छ। मलाई थाहा थियो कमेन्ट पढेर ऊ मक्ख पर्थे। Thank यूवाला रिप्लाई दिन कति पनि ढिला गर्दिनथे। तर लाइक कमेन्टमा खासै चासो नभए जस्तो गर्न पनि उसलाई कसले भेटोस्। म मनमा नै हाँस्थेँ। हाँस्नु स्वास्थ्यको लागि हितकर छ नि। निरन्तर च्याटमा कुरा हुन थाल्यो। कुरा गर्दै जाँदा हाम्रो सोचाइ पनि हदैसम्म मिल्न गयो भन्ने लाग्यो मलाई। मिल्नु भनेको आत्मिक हुनु पनि रहेछ। हामी आत्मिक भयौँ। ऊ भए कि भएन सोध्न मिलेन, तर म भएँ। मैले त्यस्तै महसुस गरेँ। एक दिन अडियो कलमा उसले बेप्रसङ्ग सोधी, सानोमा तपाईँ कस्तो हुनुहुन्थ्यो? अहिलेभन्दा पनि ह्यान्डसम थिएँ। मैले भने, होइन, व्यवहार कस्तो थियो कि? के जान्न खोजेकी हो, के भन्नु भने गजब थियो। म त चोर्ने थिएँ नि। त्यो त अहिले पनि छौ, मेरो दिल चोरिरहेछौ त। चोर्ने भन्न मन थियो, भनिन। बरु भने, के चोर्यौ त त्यति बेला? मामा घरमा बस्थेँ नि म सानोमा, मामा घरमै बसेर पढेको भनेर उसले निकै पटक भनेकी थिए। थपे, मह चोरेर खाएको मैले र बहिनीले। त्यसको योजना गर्दा मै थिएँ। पछि माइजूले थाहा पाउनु भएर झन्डै मार्नुभयो, उसले भनी र खित्ता हाँसी। उसको हाँसुमा के जादु थियो कुनी, म भुतुक्क भएँ। उसले अझै थपे, एकपटक साथीको घरबाट कुखुराको चल्ला पनि चोरेथेँ। बाटोमा पुगेपछि लाग्यो घर कसरी लानु, डर लाग्यो अनि बाटोमै छोडेर टाप कसेँ। घर पुगेपछि चल्लाको मात्र याद आइरह्यो। डराउँदै माइजूलाई भने, पछि उहाँले ल्याइदिनु भयो। धन्न मरेको रहेनछ। ऊ रुला रुला झै गरी। कति कोमल मन बिचारी। एउटा कुरा सोधौँ? बिचैमा मैले कुरा काटेँ। दुईटा सोध्नु न, उसले भने। घरमा नबसेर किन मामा घरमा बसेको तिमी सानोमा? बाध्यता हो, उसले एकदम छोटो जवाफ फर्काई। कस्तो बाध्यता? होस्, जुन कुरा सम्झेर मेरो छाती मात्र दुख्छ, उसले सुस्केर हाली। सरी, मैले भने। It's okay, उसले भने। मेट्रो ट्रेनमा थिएँ। आफ्नो झर्ने स्टेसन आइसकेछ। झरेँ। आकाशमा धुम्म बादल लागेको रहेछ। दिउँसै अँध्यारो अँध्यारो थियो। पानी पर्छ कि कसो। बिस्तारै हावा पनि बढ्न थाल्यो। छेउको कफी सपबाट कोल्ड कफी लिएँ र अपार्टमेन्टतिर पुर्याउने बाटोमा पाइला चालेँ। खासमा मेरो भन्नु कोही पनि छैनन्, उसले नरम भएर भने। थपे, म 9 महिनाको हुँदा बाबा मम्मी सडक दुर्घटनामा बित्नुभयो। कस्तो संयोग, बाबालाई ट्रकले किच्यो। त्यसको ठिक 28 दिनपछि मम्मीलाई बसले। भन्नुहोस् त, के रियल लाइफमा पनि यस्तो हुन्छ र? तर भयो। मेरो जिन्दगीमा त्यो घटना घट्यो। 9 महिनामा म बाबाबाट र 10 महिनामा मम्मीबाट पनि एक्ली भएँ, टुहुरी भएँ। उसले फेरि सुस्केर हाली। मेरा आँखा रसिला भए, मुटु ढक्क फुल्यो। हत्तेरिका, कस्तो कस्तो सम्म पर्छ मान्छेलाई। कुरा यतिमा मात्र सकिन्न, उसले भने। मेरो दिदी पनि हुनुहुन्थ्यो, 4 वर्षकी। त्यो दुर्घटनापछि उहाँलाई र मलाई मामा घर लगियो, तर दिदी पनि सामान्य ज्वरोले नै बित्नुभयो र म सदाका लागि एक्लै भएँ। त्यो बेला म मर्नु पर्थ्यो, बाँचेँ। अचेल लाग्छ खासमा म त्यति बेलै मर्नुपर्ने, किन बाँचेँ होला। थैट, के भने कि त्यस्तो? चुप। मैले यति मात्र भने। आँसु फल फल बग्न थाले। अघि कति बेला बिजुलीको पोलमा अडेस लागिरहेको रहेछु। थचक्क त्यहीँ बसेँ। भित्रैदेखि निचोरिएँ। भित्र मुटु दुख्यो। यति टाढा छु। हजुरबुबा हजुरआमा बुढाबुढी भइसक्नुभयो। उहाँहरूको माया खुब लाग्छ। मलाई माया गर्नेहरू पनि त उहाँहरू बाहेक को छ र? उसले रुँदै भनी। म छु नि, मैले भने, तर मनमा नै। कुन्नी केले रोक्यो, आवाजले बोल्न सकिनँ। ला, मेरो नाकबाट त ब्लड आयो, उसले डराएझैँ गरेर भनी। म यता आत्तिएँ। लौ, के भयो त? के गर्ने अब? साथीहरू छैनन्? मैले सोधेँ। छन्, तर ड्युटी गएका छन्, उसले थपी। कहिलेकाहीँ यस्तै हुन्छ, नआत्तिनु, बरु म रेस्ट गर्छु अब, आफ्नो केयर गर भनेर सम्झाइवरी फोन राखेँ। मन भारी भयो। पार्कतिर अबेरसम्म टहलिरहेँ। अबेर गरेर अपार्टमेन्ट फर्केँ। मेसेन्जरमा उसैलाई खोजेँ, अफलाइन रहेछ। कस्तो भयो होला उसलाई, कसरी सोध्नु? अबेरसम्म निन्द्रा परेन। भोलिपल्ट बिउजिन साथ मोबाइल हेरेँ, अनलाइन देखेँ। हतार हतार सोधेँ, कस्तो छ? म्यासेज सिन भएन। मैले पठाएको म्यासेज मैले मात्र सिन गरेँ, गरिरहेँ दिनभर, तर उताबाट सिन भएन। तर मेसेन्जरको हरियो थोप्लो भने दिनभरि नै देखाइरह्यो।
के उसको नाकबाट बगेको रगत थामिएन? कतै मूर्छामा त परिन? परदेशमा को हुन्छ र? कतै रुममा त ढलिन? एक्लै बेहोस भयो भने पनि हस्पिटल लग्ने नै को छ र? रुममेट त छ भन्थे, ऊ पनि त ड्युटीमा होली। अनेक शङ्का उपशङ्काको बादलले मन डम्म ढाक्यो। मनमा चिसो भइरह्यो, हिउँ जस्तै। अहो, यसरी त हुन्न। मेसेन्जर कल गरेँ, गरिरहेँ, अह उठेन, उठ्दै उठेन। अब मसँग विकल्प नै के छ र? उसका अरू साथीहरू पनि त चिनेको छैन। तनावको भारी झन् गरुङ्गो हुँदै गयो। मलाई गाह्रो भएर हस्पिटल आएको छु। मुटु दुखेर श्वास फेर्नै गाह्रो भयो। हातगुडा दुखिरहेछ। राति पठाएकी रहेछ। बिहान उठ्न साथ पढेँ, तर ऊ अफलाइन छे। दोहोरो कुरा हुन सकेन। बोल्न मन छ, के के सोध्न मन छ, कुन्नी उसलाई कतिको पीडा छ, तर मेरो पीडाको उचाइ यसरी बढेको छ कि जसका अघि सगरमाथा निकै तल देखिन्छ। एका बिहानै चिटचिट पसिना आयो, तर मेरो के लाग्छ। उठेर चिसो पानी घटघट पारेँ, लेखेँ, के भयो, मलाई साँच्चै पिर लागेको छ। साथीहरू कसैलाई भनेर राख्नु, राम्ररी उपचार गराउनु, फ्री भयो भने म्यासेज गर्नु, खर्चको अवस्था के छ चिन्ता नलिनु, आवश्यक पर्यो भने भन्नु, गेट वेल सुन, छिट्टै निको हो है। सेन्ड बटनमा थिच्ने बेला आँसु तप्लक्क स्क्रिनमै झर्यो। बुढी औलाले पुछेँ दोहोऱ्याएर। मनमा एक तमासले छटपटी भइरह्यो। दिनभर ओछ्यानमा पल्टिरहेँ। ड्युटीमा जानै मन लागेन। कम्पनीमा फोन गरेर भनिदिएँ, आज सन्चो छैन, ड्युटी आउन सक्दिनँ। एक दिन, दुई दिन, तीन दिन बित्यो बिना कुनै रिप्लाई। मैले मेसेज पठाइरहेँ, उसले खास चासो दिएन। सोचेँ गम्भीर बिरामी भइ क्यार, म छटपटिरहेँ। चौथो दिन उसले कमेन्ट गरी, त्यो मुभी राम्रो छ, तर दयाहाङ राईको अघिल्ला मुभीहरू जति यो चाहिँ जमेको लागेन। उसको कमेन्ट मेरो स्ट्याटसमा होइन, मेरो साथीको स्ट्याटसमा थियो। कमेन्ट पढेर मन अमिलो भयो। उसका बारेमा यतिका चासो गरेर म यता दुखिरहेको छु। म्यासेज पठाउँछु, रिप्लाई दिन्न, सिन नै गर्दिन। ऊ उता मुभीको समीक्षा गरेर बसेकी छ। झनक्क रिस पनि उठ्यो। कल गरेँ, उठाए, तर अचम्म, उसलाई सुन्न साथ रिस कुन्नी कता भाग्यो। बोली उसै नरम भयो। के प्रेममा यस्तै हुन्छ? सोधेँ, कस्तो छ अहिले? भर्खर घर आएकी, सन्चो छ अहिले त, औषधि एक हप्तालाई दिएको छ। उसको बोली तगडा सुनियो। मन यसै चङ्गा भयो। भगवान्लाई अनेक किसिमले धन्यवाद दिएँ। तर अचम्म छ, किन खुसी धेरै टिक्दैन मसँग? म अनेक कुरा गरिरहन्छु, ऊ म्यासेज नै सिन गर्दिन। सिन गरे रिप्लाई दिन्न, रिप्लाई गरे अँ हो होला नि, ठिकै छ, बस योभन्दा पर जान्न। कठैभरि मेरो माया भर्सेला परोस्, भइगयो, कति ल्याङल्याङ गरिराख्नु। म पनि गर्दिनँ म्यासेज स्यासेज। तर मन किन मान्थ्यो र, थाम्न सक्दिनँ, बोलाइहाल्छु, तर ऊ आफ्नो रुटिन बदल्दिन। एक दिन त अति भयो। उसको इनबक्समा गएर लेखेँ, तिमी के सोध्छौ मलाई थाहा छैन, तिम्रा अघि पर्दा मलाई अर्कै फिल हुन्छ, त्यस्तो फिल जो आजसम्म मलाई कहिले भएको याद छैन। तिमीले मलाई माया गर्दिन भने पनि स्वीकार छ, तर म तिमीलाई हृदयबाटै माया गर्छु, जवाफ देऊ। यति लेखेपछि मन हल्का भयो। तुरुन्तै सिन गरी, तर केही भनिन। मेरो उकुस मुकुस त सकिएन, तर पहिले जस्तो छटपटी महसुस गर्नु परेन, किनकि जवाफ मलाई थाहा थियो, उसले मलाई माया गर्दैन, नो भन्ने छे। पर्खिरहेँ उसको नो सुन्न, तर उसले नो भनिन। भन्नुहोस् त मलाई कस्तो भयो। करिब 15 दिनपछि उसले पठाएको जवाफ यस्तो थियो, मलाई जे कुराको डर थियो त्यही भयो। तपाईँलाई लाग्यो होला म घमण्डी छु वा अर्कै केटासँग रिलेसनसिपमा छु। तपाईँले सोध्नु पनि भएको थियो, मैले भनेकी पनि थिएँ म सिङ्गल छु, कुनै रिलेसनसिपमा छैन। हो, म कुनै रिलेसनसिपमा छैन, किनकि रिलेसनदेखि मलाई डर लाग्छ। रिलेसनसिप कुनै अँध्यारो खाडल जस्तै, गहिरो इनार जस्तै, बाल्यकालमा पढेको कथाको राक्षस बस्ने ओढार जस्तै डर लाग्छ। हो, त्यस्तै लाग्छ। मलाई माफ गर्नुहोस्। केटा मान्छे देख्न साथ मलाई राक्षसको अनुहारको याद आउँछ। किन यस्तो हुन्छ? पर्खनुहोस्, म भन्छु। मामा घरमै बढ्दै र पढ्दै गएँ। उमेर 14 हुँदा मेरो बिहे भयो। उमेरले झन्डै दोबर मेरा पतिलाई मेरा हजुरबुबा, हजुरआमा र मामा माइजूले गोडा धोएर मेरो जिम्मा लगाउनु भयो। म दोष दिन्न उहाँहरूलाई, किनकि एक टुहुरी न थिएँ। मेरो घरबार बसेको हेर्ने उहाँहरूलाई ठुलो रहर थियो। आवश्यकताभन्दा बढी बोझ यसै पनि उहाँहरूले बोकी नै रहनु भएको थियो। बिहे गरेपछि उहाँहरूमा पनि ढुक्क हुने थियो।
बिहे गरेको दिन केही कौतूहलता मनमा थियो, तर बिहेको पहिलो रात नै आफूलाई बलात्कृत भएको महसुस गरेँ, त्यो पनि आफ्नै पतिबाट। म सम्झन्छु त्यो रात कि कति कहाली लाग्दो थियो, ऊ कति प्यासी थियो भने 5 पटक बलात्कार गरे उसले मलाई त्यो रात। प्रतिकार गर्न सकिनँ। रातभरि रोइरहेँ, सिरानी भिजाइरहेँ आँसुले। भोलिपल्ट बिहान उठ्नै सकिनँ, हनहनी ज्वरो आयो। सासुआमाले ओछ्यानमै सिटामोल ल्याइदिन्। त्यो दिन झरी परेको थियो, तर के परेको थियो बाहिर जति मेरो दिलभित्र परेको थियो। कसलाई सुनाउनु आफ्नो पीडा? को छ र मेरो? उसै पनि टुहुरी केटी, मामा घरबाट त बिहे गरेर पठाइदिनु भएको थियो। ज्वरो कम भएको थिएन, रगतको आहालमा थिएँ, तर त्यस रात पनि उसले मलाई बुझेन। म उसको जबरजस्तीका अघि निरीह भइरहेँ। लोग्ने नामको पशुलाई म के गर्न सक्थेँ र? लोग्ने नामक बलात्कारीलाई बलात्कार गर्ने यही समाजले लाइसेन्स दिएको थियो। ऊ त आधिकारिक बलात्कारी रहेछ। त्यसपछि लोग्नेका प्रति मनमा श्रद्धा, सम्मान, प्यार भन्ने कुरा नै उब्जेन। केवल घृणा मात्र जन्मियो। हो, घृणा मात्र, असीमित। पहिलो कुरा त हाम्रो अनमेल विवाह। सुरुदेखि नै मनमा खिन्नता थियो, भनेको पनि थिएँ, तर हजुरबुबाले अनेक कुरा गरेर मलाई चुप गराउनु भएको थियो। तर विवाह पश्चात जुन घटना घट्यो, मेरो मनमा निकै गहिरो घाउ लाग्यो। मन कसै गरी पनि अडिएन। यो नर्कबाट कसरी फुत्कु भन्ने लागिरह्यो। अलिअलि भए पनि पढेकी केटी थिएँ। डिभोर्स गरेर स्वतन्त्र जिउन चाहे। सम्झाउनेहरू कसैको कुरा सुनिन। अनेक दुःख कष्टले बिहेको 6 महिनामा डिभोर्स गर्न सफल भएँ। त्यो दिन लाग्यो मेरो जीवनको सबैभन्दा आनन्दको दिन हो, तर होइन रहेछ। मेरो नयाँ परिचय भयो, डिभोर्सी। समाजले यसरी पेल्न थाल्यो। चिया पसलदेखि बाटो घाटो, चोक चौतारो, वन पाखा र पानी पँधेरोसम्म मेरै चर्चा। हुँदा हुँदा आफन्त, नातागोता, साथीभाइ सबैतिरबाट म त अचम्मको पात्र बने। एक्ली भएँ, बिचरी देखिन थालेँ। त्यो बेला मलाई कस्तो भयो होला, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। हुँदा हुँदा मामाको सानी 5 वर्षकी छोरीले समेत वाल्ल परेर हेर्ने, मसँग नबोल्ने गर्न थाली, जो बिहे अघिसम्म मसँगै सुत्ने गर्थे। त्यो बेला बाँच्नै मन लागेन। पटक पटक मृत्युको कामना गरेँ। मृत्युको अनेक तरिकाहरू गुगलमा सर्च गरेँ। डिप्रेसनको चरम बिन्दुमा पुगेँ। तैपनि बाँच्न लेखेपछि कसैको केही लाग्दो रहेनछ। तर समस्यासँगै समाधान पनि त हुँदो रहेछ। पछि निको भएँ, टुटेको पढाइ पुरा गरेँ र आज यहाँ आफ्नो जीवन खोज्दैछु। तर तपाईँ ठिक यही बेला मलाई झस्काइदिन आइदिनुभयो। भाग्न खोजेँ, सकिनँ। माफ गर्नुहोस्, तपाईँले मभन्दा धेरै राम्री, पढेकी बुझेकी केटी पाउनुहुन्छ। बिदा। उसको म्यासेज पढेर भावुक भएँ। भित्र कतै दुख्यो। आँखाको डिलबाट फुत्रुक्क दुई थोपा आँसु झर्यो। उसको साहसलाई सलाम गर्न मन लाग्यो। मायाको भटौली खोला झन् उर्लेर आयो र बन्यो तामाकोसी। गमलङ्ग अङ्गालोमा कसेर राख्न मन भयो। हतार हतार टाइप गरेँ, होइन, तिमी जस्तो मनले समेत सुन्दर मैले कसै गरी पनि पाउने छैन। प्लिज मबाट पर हुन नखोज। म तिमीलाई यो संसारकै सबैभन्दा धेरै माया गर्छु। तिम्रो माया पाउनलाई म आगोमा टेक्न परे पनि निर्धक्क टेक्न सक्छु। लभ you. यति लेखेँ र सेन्ड बटन दबाएँ। लौ, किन गएन? 2-3 पटक ट्राई गरेँ, अह गएन। ब्याक गरेँ र इनबक्स खोलेँ। उसको नाम त हराएछ। फेसबुक युजर पो भन्छ। अरे, ब्लक पो गरिसकिछे। कठै मेरो एकोहोरो प्रेम पनि डिभोर्समा पर्यो र संसार सुन्ने लाग्यो।
आदरणीय साहित्यिक मन, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। कस्तो लाग्यो? मन पर्यो होला? मन परे पनि नपरे पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र एउटा सेयर गरिदिनु भयो भने पनि अरू धेरैले यो कथा सुन्न पाउँछन्, हेर्न पाउँछन्। र आगामी दिनमा पनि हामी यस्तै यस्तै कथाहरू लिएर उपस्थित हुनेछौँ। तपाईँलाई कसको कथा सुन्न मन लागेको छ, कस्ता खालका कथाहरू सुन्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले अन्त्यमा जाँदा जाँदै फेरि भन्छु, हामी यति धेरै दुःख गरिसक्यौँ, तपाईँहरूले एउटा सब्सक्राइब बेल थिचिदिनलाई तपाईँहरूको केही पनि जाँदैन। तपाईँहरूले त्यति माया गरिदिनु भयो भने हामीलाई एउटा ऊर्जा हुनेछ। त्यसैले म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि हामीलाई सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब सँगसँगै बेल आइकन पनि थिचिदिनु होला।
र आगामी दिनमा पनि हामी यसै गरी जोडिनेछौँ। यति भन्दै हामी बिदा माग्छौँ, बिदा पाऊँ। नमस्कार।